आज नेपालमाथि कुनै युद्ध घोषणा गरिएको छैन, तर नेपाल युद्धग्रस्त छ। राजधानीमा ट्याङ्क देखिँदैन, आकाशमा लडाकु विमान घुमिरहेका छैनन्, तर राष्ट्रको सबैभन्दा संवेदनशील भाग नागरिकको मस्तिष्क दिनदिनै कब्जा हुँदैछ। यो कब्जा बन्दुकले होइन, स्क्रिनले गरिएको हो, जहाँ गोली होइन, एल्गोरिदमहरू चलिरहेका छन्। यहाँ विचारहरू छनौट गरिँदैछ, तथ्यहरू ओझेल पारिएका छन् र झुटलाई सत्यको भेषमा अगाडि सारिँदैछ। यो युद्ध यति खतरनाक छ कि भविष्यमा हामीले पराजित भएको समेत थाहा पाउने छैनौँ। आज नेपाल बाहिरबाट हेर्दा स्वतन्त्र देखिएला, तर हामी भित्रभित्रै कब्जा भइसकेका छौँ। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी एल्गोरिदमको डिजिटल युद्धमा कसरी नेपाल कब्जा हुँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सार्वभौमिकता अब केवल नक्सामा कोरिएका सीमारेखा र कूटनीतिक भाषणको विषय मात्र रहेन। 21औं शताब्दीको संसारमा अब शक्ति सिमानामा राखिएका हतियार वा ब्यारेकमा बस्ने सेनामा मात्र सीमित छैन। आजको युगमा वास्तविक शक्ति त्यो व्यक्तिको हातमा हुन्छ, जसले विश्वको अथाह डाटामा पहुँच प्राप्त गर्छ। डाटा भनेको केवल सूचना मात्र होइन, यो त तपाईंको रुचि, गोप्य कुरा र कमजोरीहरूको सङ्गालो हो, जसलाई सङ्कलन गरेर विदेशी शक्तिहरूले तपाईंलाई गुलाम बनाउन सक्छन्। आजको युगमा वास्तविक शक्ति ती शक्तिहरूको हातमा हुन्छ, जसले विश्वको अथाह डाटामाथि पहुँच र नियन्त्रण राख्छन्। डाटा केवल सूचना मात्र होइन, यो त तपाईंको रुचि, गोप्य कुरा र कमजोरीहरूको सङ्गालो हो, जसलाई हतियार बनाएर विदेशी शक्तिहरूले तपाईंको चेतनालाई नै आफ्नो नियन्त्रणमा लिन सक्छन्। एल्गोरिदमको रणनीतिमा कमजोर राष्ट्र। नेपाल आज देख्नमा स्वतन्त्र राष्ट्र हो। यसको आफ्नो झण्डा, संविधान र निर्वाचित सरकार छ। तर यो बाह्य स्वतन्त्रताको आवरणभित्र एउटा गहिरो र अदृश्य नियन्त्रण चुपचाप बलियो हुँदै गइरहेको छ। त्यो नियन्त्रण बन्दुक वा ट्याङ्कहरूबाट होइन, बरु सिलिकन भ्यालीका नियन्त्रित एल्गोरिदमबाट भइरहेका छन्। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्महरू नेपाली समाजको नसा नसामा यसरी पसिरहेका छन् कि अब राजनीतिक चेतना, जनआक्रोश र जनमत निर्माणको मुख्य केन्द्र संसद होइन, मोबाइलको स्क्रिन बन्न पुगेको छ। हो, आजको प्राविधिक दुनियाँमा एल्गोरिदमको राजनीति यहीँबाट सुरु हुन्छ, जहाँ कमजोर राष्ट्रहरू सजिलै प्रयोगशाला बन्न पुग्छन्। नेपाल जस्तो नीति निर्माणमा ढिलासुस्ती गर्ने, डिजिटल सुरक्षालाई गम्भीरतापूर्वक नलिने देशका लागि पछिल्लो समय यो अवस्था दिन प्रतिदिन खतरनाक बन्दै गइरहेको छ। नेपालको समसामयिक राजनीतिमा देखिने तीव्र ध्रुवीकरण, क्षणिक नायक खलनायक निर्माण र भिडको अस्थिर व्यवहार आकस्मिक होइन। एल्गोरिदमले भावनात्मक, उत्तेजक र विभाजनकारी सामग्रीलाई प्राथमिकता दिने भएकोले नेपाली डिजिटल स्पेस निरन्तर आक्रोशको इन्धनमा चलिरहेको छ। भ्रष्टाचारका वास्तविक मुद्दाभन्दा अफवाह, अधुरो सूचना र सनसनीपूर्ण आरोपहरू छिट्टो फैलिन्छन्। केही घण्टामै एउटा व्यक्ति राष्ट्रघाती र अर्को उद्धारकर्ता घोषित हुन्छ। राज्यका संस्थाहरूले अनुसन्धान गर्न नपाउँदै डिजिटल अदालतले फैसला सुनाइसकेको हुन्छ। यो अवस्था कमजोर राष्ट्रको सबैभन्दा ठूलो कमजोरी हो, जहाँ विवेकभन्दा भावनाले शासन गर्छ र नीतिभन्दा ट्रेन्डले दिशा लिन्छ। वर्तमान अवस्थामा नयाँ शक्तिको उदय यसैको प्रत्यक्ष प्रमाण हो। जब कुनै आन्दोलन, पात्र वा विचार सामाजिक सञ्जालमा अचानक विस्फोट हुन्छ, त्यसको पछाडि स्वाभाविक जनभावना मात्र होइन, एल्गोरिदमको रणनीतिक धक्का पनि हुन्छ। कमजोर राष्ट्रमा राज्यले सूचना प्रवाह नियन्त्रण गर्न सक्दैन। डिजिटल साक्षरता न्यून हुन्छ र नागरिक सजिलै भावनात्मक बहावमा बग्छन्। यही कमजोरीलाई विदेशी टेक कर्पोरेसन, बाह्य राजनीतिक शक्ति र आइटी सेलहरूले प्रयोग गर्छन्, जसको नतिजा अब राजनीतिक बहस राष्ट्रिय आवश्यकताभन्दा बाह्य स्वार्थ अनुसार मोडिन पुग्छ। नेपाल आज भौगोलिक रूपमा कब्जा गरिएको छैन, तर मानसिक रूपमा पुरै बाँधिएको छ। युवाहरू आक्रोशित छन्, तर त्यो आक्रोशको दिशा स्पष्ट छैन। उनीहरू परिवर्तन चाहन्छन्, तर परिवर्तनको खाका एल्गोरिदमले कोरिदिएको छ। राज्य मौन छ, कानुन कमजोर छन् र नीति निर्माताहरू अझै पनि डिजिटल संसारलाई केवल सोसल मिडियाको रूपमा बुझिरहेका छन्। तर यही डिजिटल स्पेस नै आजको वास्तविक रणभूमि हो, जहाँ कमजोर राष्ट्रहरू आफ्नो चेतना, स्थायित्व र भविष्य गुमाइरहेका छन्।
नेपालमा नयाँ शक्तिको उदयलाई हामीले प्राय राजनीतिक पुनर्जागरणको उत्सवकै रूपमा मनाइरहेका छौँ। पुराना दलप्रतिको वितृष्णाबाट जन्मिएको यो लहरलाई जनचेतनाको विस्फोट मानिएको छ। तर अब यहाँ प्रश्न उठ्छ, के यो विस्फोट स्वतःस्फूर्त थियो अथवा कोहीबाट नियन्त्रित? एल्गोरिदमले जन्माएका नयाँ शक्ति। बालेन शाहको अप्रत्याशित उदय होस् वा राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारी विस्तार, यी सबै घटनाको साझा सूत्र वैचारिक आन्दोलनभन्दा ज्यादा डिजिटल एल्गोरिदमको शक्तिशाली धक्का नै हो। जसलाई हामीले जनताको शक्ति ठानिरहेका छौँ, त्यो त एक डेटा ड्रिभन मुभमेन्ट हो, किनकि यसको स्रोत न सिंहदरबार हो, न त मतदाताको दीर्घ राजनैतिक चेतना। यसको पछाडि आम जनताको असन्तुष्टि र परिवर्तनको भावना भए पनि त्यो भावनालाई कुन समयमा कसको विरुद्धमा र कुन दिशामा मोड्ने भन्ने काम चाहिँ यिनै अदृश्य एल्गोरिदमहरूले गरिरहेका छन्। नेपालको डिजिटल राजनीतिक यथार्थमा के देखिन्छ भने कुन विचार ट्रेन्ड बन्ने, कुन पात्र हिरो वा भिलेन हुने भन्ने निर्णय नेपाली संस्थाहरूले गर्दैनन्। फेसबुकको फिड, टिकटकको फर you page र युट्युबको सिफारिस प्रणाली कुनै तटस्थ माध्यम होइनन्, ती त नाफा, प्रभाव र रणनीतिले चल्ने शक्तिशाली मेसिन हुन्। जब नेपाली नागरिक कुनै पात्रप्रति अचानक आकर्षित वा आक्रोशित हुन्छ, त्यो भावनाको निर्माण प्रक्रियामा उसको विवेकभन्दा एल्गोरिदमको गणित हावी हुन्छ। यो यति खतरनाक हुन्छ कि यसले लोकतन्त्रलाई कमजोर बनाउँदै मतदानको अभ्यासभन्दा अघि मतदाताको सोच्ने चरणमै नियन्त्रण गर्छ। नयाँ शक्तिहरूले आफूलाई डिजिटल डेमोक्रेसीको उपज ठान्नु उनीहरूको सबैभन्दा ठूलो भ्रम हुन सक्छ। वास्तविकता के हो भने उनीहरूको यो आकाशिएको लोकप्रियता केवल स्वदेशी चेतनाको उपज मात्र होइन, बरु यो विदेशी टेक कर्पोरेसनहरूको इन्गेजमेन्ट पोलिसी र एल्गोरिदमको गणितीय खेलको नतिजा पनि हो। सामाजिक सञ्जालका यी कम्पनीहरूको मुख्य उद्देश्य भनेकै प्रयोगकर्तालाई बढीभन्दा बढी समय स्क्रिनमा टाँसिराख्नु हो। यसका लागि उनीहरूले यस्तो सामग्रीलाई प्राथमिकता दिन्छन् जसले मानिसमा उत्तेजना, आक्रोश र भावनात्मक तरङ्ग पैदा गर्छ। जब कुनै नयाँ पात्रले उस्तै उत्तेजना पैदा गर्छ, विदेशी प्लेटफर्मका एल्गोरिदमले उसलाई स्वतः हजारौं गुणा विस्तार गरिदिन्छन्। यसमा नयाँ नेताको व्यक्तिगत क्षमताभन्दा पनि ती प्लेटफर्महरूको भिजिबिलिटी अल्गोरिदम निर्णायक बन्न पुग्छ। आज जुन पात्रलाई एल्गोरिदमको कन्टेन्ट रिकमेन्डेसन नीतिले नायक बनाइरहेको छ, भोलि त्यही प्लेटफर्मको नीति परिवर्तन हुँदा ऊ हराउन पनि बेर लाग्दैन। यस प्रक्रियामा नेपाली मतदाताको सार्वभौम विवेकभन्दा पनि सिलिकन भ्यालीका कर्पोरेट मेसिनहरू बढी निर्णायक हुने खतरा रहन्छ। अब यस्तो अवस्थामा प्रश्न उठ्छ कि हामीले आफ्नै बुद्धिले नेता छानिरहेका छौँ अथवा विदेशी सर्भरले हाम्रो दिमागमा जबरजस्ती फिट गरिदिएको प्रायोजित रोजाइको शिकार भइरहेका छौँ। मस्तिष्कमाथिको अदृश्य कब्जा। एल्गोरिदमको राजनीति सत्ता परिवर्तनको खेलमा मात्र सीमित हुँदैन। यसको वास्तविक लक्ष्य नागरिकको मस्तिष्क हो। जब राज्यको नियन्त्रण कमजोर हुन्छ, त्यही खाली ठाउँमा डिजिटल प्लेटफर्मका एल्गोरिदमहरू पस्छन् र नागरिकको सोच, भावना र प्रतिक्रिया क्रमशः पुनः प्रोग्राम गर्न थाल्छन्। यो कुनै आकस्मिक प्रक्रिया होइन, बरु योजनाबद्ध मनोवैज्ञानिक संरचना हो, जहाँ मानिसलाई स्वतन्त्र देखाइन्छ तर उसको चेतना बिस्तारै सीमित गरिन्छ। यही अवस्थालाई डिजिटल उपनिवेशवादको सबैभन्दा खतरनाक रूप मान्नुपर्छ, किनकि यहाँ बन्दुक देखिँदैन तर प्रभाव स्थायी हुन्छ। सोसल मिडियाका एल्गोरिदमहरू प्रयोगकर्तालाई आराम दिन बनाइएका होइनन्, तिनीहरू त प्रयोगकर्तालाई लामो समय बाँधेर राख्न डिजाइन गरिएका हुन्छन्। त्यसका लागि मानिसको डर, क्रोध, ईर्ष्या र असन्तुष्टिलाई प्राथमिक इन्धन बनाइन्छ। एल्गोरिदमले प्रयोगकर्तालाई उसको रुचि अनुसारको कन्टेन्ट देखाउँछ, तर क्रमशः उसलाई एउटा साँघुरो मानसिक कोठामा बन्द गरिदिन्छ, जहाँ फरक विचारले प्रवेश नै गर्न पाउँदैन। यही